विविध कार्यक्रम गरी आज विश्व वातावरण दिवस मनाइँदै प्लाष्टिकजन्य प्रदूषण न्यूनीकरण मुख्य चुनौती। संसदका दुवै सदनको बैठक आज पनि बोलाइयो, प्रतिपक्षीको अवरोध कायमै रहने सम्भावना। अविरल वर्षाका कारण भारतको आसाममा बाढीका कारण 6 लाख बढी सर्वसाधारण विस्थापित, एकसिँगे गैडा सबैभन्दा बढी प्रभावित। र नेपालले आज हङकङसँग मैत्रीपुर्ण खेल खेल्दै लाओसविरूद्धको खेलको तयारीका लागि आजको म्याच सदुपयोग गर्ने कप्तान चेम्जोङको प्रतिक्रिया। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र नवीन, समाचार अब विस्तारमा।
प्रतिपक्षी दलको अवरोधले पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक आज पनि बोलाइएको छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्रीको राजीनामा मागले अवरुद्ध बन्दै आएको प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको हो। भिजिट भिसाको आवरणमा मानव तस्करी गरिएको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने विपक्षी दलको मागमा सत्तापक्ष सहमत नहुँदा बैठक सहज रूपमा सञ्चालन हुन सकेको छैन। संसद बैठक लगातार अवरुद्ध हुँदा 15 जेठमा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित बन्दै गएको छ। आजको बैठकमा सरकारको आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलको कार्यसूची राखिएको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने पहिलेको मागमा लचिलो बनेका विपक्षी दलहरूले संसदीय छानबिन समितिलाई बटम लाइन बनाएका छन्। समिति गठन नगरिए संसद बैठक चल्न नदिने उनीहरूको अडान रहेको छ। सभामुख देवराज घिमिरेले बैठक नियमित रूपमा सञ्चालन गराउन दलका प्रमुख सचेतकहरूसँग पटक पटक छलफल गरे पनि सफल हुनुभएको छैन। यसैबीच संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक दिउँसो सभा 1 बजेका लागि बोलाइएको छ।
सर्वोच्च अदालतले पूर्व सभामुख एवं पार्टी उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध अपहरण तथा ज्यान कसरमा अनुसन्धान गर्न सरकारलाई आदेश दिएसँगै माओवादी केन्द्र आन्तरिक छलफलमा जुटेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा जारी सचिवालय बैठकमा सर्वोच्चको आदेशसहित समसामयिक विषयमा छलफल भइरहेको हो। सर्वोच्चको संवैधानिक इजलासले हिजो मात्रै सापकोटा विरुद्ध विभिन्न मितिमा परेका 3वटा रिटमाथि अन्तिम सुनवाई गर्दै ज्यान मुद्दामा अनुसन्धान गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशलाई माओवादी केन्द्रका नेताहरूले राम्रो संकेत नभएको बताएका छन्। द्वन्द्वकालीन मुद्दामा पुनः छानबिन गर्न सर्वोच्चले दिएको आदेशले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोग नगर्ने टिप्पणी नेताहरूले गर्दै आएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै संसद अवरोध गर्ने बटम लाइनमा रहेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रलाई सर्वोच्चको पछिल्लो आदेशले अप्ठ्यारोमा पारेको बुझिएको छ।
आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। प्लास्टिक प्रदूषण न्यूनीकरणमा हाम्रो दायित्व भन्ने नारासहित यो वर्षको विश्व वातावरण दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। नेपालमा भने प्लास्टिक प्रयोगसँगै यसबाट उत्पन्न हुने दीर्घकालीन प्रदूषण न्यूनीकरण गर्न चुनौतीको चाङ उठ्दैछ। घरबाट निस्किने फोहोरसँगैका प्लास्टिकका थुप्रोले कालान्तरसम्म नमेटिने प्रदूषणको थुप्रो सहर र गाउँका माटोमा थुप्रिएको विज्ञले औल्याएका छन्। प्लास्टिकका झोला लगायत यसबाट बनेका उपकरणको प्रयोग सजिलो र सहज लाग्छ, तर प्रयोगपछि निम्तिने दीर्घकालीन समस्याले वातावरण र मानव जीवनमा गम्भीर क्षति पुग्ने वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले बताउनुभयो। उहाँले प्लास्टिक माटोमा पुरिए पनि सयौं वर्षसम्म नकुहिने भएकाले यसको प्रयोग र व्यवस्थापनमा चुनौतीपूर्ण बनेको उल्लेख गर्नुभयो। वातावरण दिवसको नारासँगै प्लास्टिकको प्रयोग घटाउने, पुनः प्रयोग गर्ने र पुनः उत्पादन गर्ने नारा तत्कालका लागि आत्मसात गरिएको सुवेदीको भनाइ छ। नेपालमा 3 वर्षअघि भएको एक अध्ययनका अनुसार 317वटा प्लास्टिकका झोला र अन्य प्लास्टिकका सामग्री उत्पादन गर्ने उद्योग रहेका छन्। प्लास्टिकको उपयोग अत्याधिक भएपछि विसर्जन र व्यवस्थापनमा समस्या भएको छ। त्यस्ता सामग्री जलाउँदा उत्पन्न हुने धुवाका कारण फोक्सो, छाला, पेट, आँखा लगायतका क्यान्सरसहितका दीर्घ रोग निम्तिने खतरालाई न्यूनीकरण गर्न चुनौतीपूर्ण रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भन्दै आएको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृतिमुखी जीवनशैली अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको छ। विश्व वातावरण दिवसका अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले प्रकृतिमुखी जीवनशैली अवलम्बनमा जोड दिनुभएको हो। विकास र वातावरण एक आपसका परिपूरक हुन् भन्ने अवधारणा बमोजिम सबैले प्रकृतिमुखी जीवनशैली अवलम्बन गरी वातावरण सुधारका गतिविधि प्रवर्धन गर्न उहाँले सबैमा शुभकामना व्यक्त गर्नुभएको छ। वातावरण तथा बीचको अन्योन्याश्रित सम्बन्धलाई कसरी दिगो बनाउने भन्नेतर्फ सबैको ध्यान जानुपर्ने आवश्यकता महसुस भएकाले प्लास्टिकको प्रयोगबाट हुने प्रदूषणलाई न्यूनीकरण गर्दै वातावरण सुधारका गतिविधिलाई प्रवर्धन गर्न सबै एकजुट हुनुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ। उहाँले वातावरण संरक्षण तथा सम्वर्धनको गहन अभिभारामा संलग्न सरकारी तथा गैर सरकारी निकाय एवं विकास साझेदार लगायत सम्बद्ध सबैलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
अमेरिकाले गैर आवासीय नागरिकका साथै विद्यार्थी भिसामा समेत कडाई गरेपछि नेपाली विद्यार्थी अन्यलमा परेका छन्। अमेरिकी सरकारले पछिल्लो पटक आफ्ना दूतावासलाई विद्यार्थी भिसाका लागि अन्तर्वार्ताको समय नदिन आदेश दिएसँगै नेपाली विद्यार्थी अलमल्लमा परेका हुन्। अमेरिकी विदेश मन्त्रालयको आदेशपछि नेपाली विद्यार्थीले अमेरिका जाने योजना रद्द गर्दै अन्य मुलुकलाई गन्तव्य बनाउने वा नेपालमै उच्च शिक्षा पढ्ने योजना बनाउन थालेको नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका पूर्व अध्यक्ष विष्णुहरि पाण्डेले जानकारी दिनुभयो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले कूटनीतिक नियोगहरूलाई जारी गरेको सूचनामा थप निर्देशन नआएसम्म विद्यार्थी भिसाका लागि अन्तर्वार्ताको समय नदिन आदेश दिनुभएको छ। अन्तर्वार्ताको समय पाइसकेका विद्यार्थीको हकमा भने आगामी प्रक्रिया अगाडि बढाउन सकिने उल्लेख छ। अमेरिका पढ्न जाने विद्यार्थीलाई सम्बन्धित मुलुकको दूतावासले भिसा स्वीकृतिका लागि अन्तर्वार्ता सञ्चालन गर्दै आएका छन्। कक्षा 12 को परीक्षा सकेर अमेरिका जाने तयारीमा जुटेका विद्यार्थी भने अलमल्लमा परेका छन्। टोफल, पिटिई लगायत कक्षाको तयारी गरे पनि भिसा आवेदन नै दिन नपाइने हो कि भन्ने चिन्ताले उनीहरू पिरुलिएका हुन्।
कञ्चनपुरका चार पालिकाले आज सार्वजनिक बिदा दिएका छन्। बेलौरी नगरपालिका 5 स्थित भकुण्डामा लाग्ने गंगा दशहरा मेलाका अवसरमा त्यहाँका चार पालिकाले आज सार्वजनिक बिदा दिएका हुन्। जिल्लाको बेलौरी र पुनर्वास नगरपालिका बेलडाँडी गाउँपालिकाले आज एक दिनका लागि बिदा दिएको छ भने लालझाडी गाउँपालिकाले आज र भोलि 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले नगरपालिकाको प्रमुख धार्मिक गन्तव्य भकुण्डामा लाग्ने मेलाका लागि पालिकाले एक दिन सार्वजनिक बिदा दिएको जानकारी दिनुभयो। बेलौरीको प्रसिद्ध धार्मिक स्थल नक्टाबाबा कालेश्वर महादेव मन्दिरमा हरेक वर्ष ज्येष्ठ महिनाको शुक्ल पक्ष दशमी तिथिका दिन गंगा दशहरा मेला लाग्ने गर्दछ। मेलामा कञ्चनपुर, कैलाली र बर्दिया जिल्लाबाट तथा छिमेकी मुलुक भारतका खिरी, बरेली, कानपुर, लखनऊ लगायत क्षेत्रबाट दर्शनार्थीहरू पुग्ने गरेका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको दमकमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। केर्खाबाट दमक आउँदै गरेको बसले विपरीत दिशामा रहेको मोटरसाइकललाई हिजो साँझ ठक्कर दिँदा मिलन थापाको मृत्यु भएको हो। थापाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने बस र चालक गौरदाका सरकार टुडुलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले विभिन्न 12 देशका नागरिकलाई प्रवेशमा पूर्ण रोक लगाउने भएको छ। व्हाइट हाउसका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्राभल प्रतिबन्ध सम्बन्धी एक आदेशमा हस्ताक्षर गर्दै 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा निषेध गर्नुभएको हो। ट्रम्पले राष्ट्रिय सुरक्षामा जोखिमको कारण देखाउँदै ती देशका नागरिकलाई प्रवेशमा पूर्ण प्रतिबन्ध लगाउने र अन्य 7 देशका नागरिकलाई अमेरिका प्रवेशमा उच्च कडाई गर्ने घोषणा जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्प सरकारले Afghanistan, Myanmar, Chad, Republic of Congo, Equatorial Guinea, त्यसैगरी Eritrea, Haiti, Libya, Somalia, Sudan र यमनका नागरिकलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको हो। त्यस्तै Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकलाई अमेरिका प्रवेशमा कडाई गरिने बीबीसीले जनाएको छ। खतरनाक विदेशी तत्त्वबाट अमेरिकालाई बचाउन पछिल्लो प्रतिबन्ध लगाइएको अमेरिकाले जनाएको छ। यी 19 देशहरूमाथिको यात्रा प्रतिबन्ध र कडाई आगामी सोमबारदेखि लागू हुनेछ।
भारतको उत्तर पूर्वी राज्य आसाममा आएको बाढीले 6 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। बाढीले आसाम क्षेत्रमा रहेका एकसिँगे गैडाहरूलाई पनि असर गरिरहेको बताइएको छ। आसाममा 107वटा एकसिँगे गैडा रहेको तथ्याङ्क छ। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणले राज्यका 21 जिल्लामा बाढीले 6 लाखभन्दा बढी मानिस प्रभावित भएको जनाएको छ। 1500 भन्दा बढी गाउँ डुबानमा परेको त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज हङकङसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल एएफसी एसियन कपको छनौटको तयारीमा छ। हङकङ स्टेडियममा हुने खेल नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। नेपालले हङकङसँग 37 वर्षपछि प्रतिस्पर्धा गर्न लागेको हो। हिजो भएको प्री म्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक म्याट रसले हङकङलाई नजिकबाट नियालेको बताएका छन्। कप्तान किरण चेम्जोङले हङकङसँगको मैत्रीपूर्ण खेल लाओस विरुद्धको तयारी भएको बताए। कप्तान चेम्जोङले एसियन कपको छनौट अघि हुने यो खेल आफूहरूका लागि महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। यो खेलमा देखिएको कमजोरी लाओससँग खेल्नु अघि सुधार गर्ने मौकाका रूपमा सदुपयोग गर्ने उनको भनाइ छ। हङकङ फिफा वरीयतामा 153 स्थानमा छ भने नेपाल 175औं स्थानमा छ।
र नेपालले दुई शीर्षस्थ टोलीलाई स्तब्ध पार्दै विश्वकप क्रिकेट लिग टूमा लगातार दोस्रो जित निकालेको छ। आरिफ शेखको अर्धशतकमा नेपालले विश्वकप क्रिकेट लिग टूको आफ्नो दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको हो। स्कटल्यान्डको डन्डीस्थित फोर्थ हिलमा गैराती भएको खेलमा जितका लागि पाएको 226 रनको लक्ष्य नेपालले 47 ओभर 1 बलमा 6 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि आरिफले खेलको एकमात्र अर्धशतक बनाए। आरिफले 99 बलमा 7 चौका र 2 छक्कासहित सर्वाधिक 78 रन जोडेका थिए। यो उनको करियरकै उच्च स्कोर हो। यसअघि टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको नेदरल्यान्ड्स 49 ओभर 1 बलमा 225 रनमा अलआउट भएको थियो। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने करण केसी, सन्दीप लामिछाने र ललित राजवंशीले समान 2-2 विकेट लिए। यसअघि नेपालले सोमबार आफ्नो पहिलो खेलमा स्कटल्यान्डमाथि 1 विकेटको अविश्वसनीय जित हात पारेको थियो। लिग टूमा नेपालको यो चौथो जित हो। नेपाल 10 अङ्कका साथ तालिकाको सातौं स्थानमा रहेको छ भने अमेरिका 28 अङ्कसहित शीर्ष स्थानमा र नेदरल्यान्ड्स 21 खेलमा 26 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। 8 राष्ट्र सहभागी लिग टूका शीर्ष 4 टोली विश्वकप छनौटमा पुग्नेछन्। अब नेपालले जुन 8मा स्कटल्यान्डसँग खेल्नेछ।
अवस्था साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 11 बजे कान्तिपुर फटाफटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि खिलनाथ र नवीन बिदा हुन्छौँ। नमस्कार।